विशेष गरी विदेशमा रहनुभएका सम्पूर्ण नेपाली बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। म हुँ तपाईँहरूकै साथी युकेश तामाङ, हाल मलेसियाबाट। आज भनेमा विशेष गरी विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको लागि मेरो मनको केही कुराकानीहरू तपाईँहरूमाझ प्रस्तुत गर्न गइराखेको छु। अहिलेको पछिल्लो समयमा हेर्ने हो भने विदेशमा रहनुभएका हामी नेपालीहरूको मृत्युदर सङ्ख्या दिन प्रतिदिन बढिरहेका हामी देख्न सक्छौँ। यति भन्दै आउनुहोस्, आजको कुराकानीलाई अगाडि बढाउँ। हरेक मानिसको शरीरभित्र एक न एक रोग अवश्य भइरहेका हुन्छौँ, चाहे त्यो रोग सानो होस् या ठुलो, तर पनि हामी आफ्नो शरीरलाई लापरवाही गरिरहेका हुन्छौँ। विशेष गरी आफ्नो रोग अनुसार खानपानमा ध्यान दिँदैनौँ। शरीरलाई कम्तीमा एक दिनमा 8 घन्टा आराम अथवा सुत्नुपर्ने ठाउँमा हामी अनावश्यक मोबाइल चलाएर रात बिताइदिन्छौँ र 12 घन्टा गर्मीमा अनिदो ड्युटी गरिरहेका हुन्छौँ अनि रुममा आउन नपाउँदै हतार हतार पसिनासँगै नुहाइदिन्छौँ र सिधा एसीको हावामा गएर बसिदिन्छौँ। म ढुक्कका साथ भन्न सक्छु कि हामी नेपालीहरू प्रायः सबैले मदिरा सेवन त गर्छौँ नै, त्यो पनि मसलादार अनि चिल्लो पिरो मासुसँग मात्र। आफूमा के रोग छ र शरीर कुन अवस्थामा चलिरहेको छ त्यो मतलब गर्दैनौँ अनि प्रायः सबैले पानी कम पिउने गर्छौँ। विशेष गरी व्यक्तिगत कुरा होस् या पारिवारिक कुरा होस्, कुनै पनि कुरालाई मनमा बारम्बार खेलाइरहन्छौँ र आफूलाई टेन्सनमा पारिरहन्छौँ। मनमा धेरै कुराहरू सोच्नु, खेलाउनु भनेको नै डिप्रेसन हुनुको मेन कारण हो। त्यसैले तपाईँमा पनि यस्तै प्रकारका बानीहरू छन् भने प्लिज आजैदेखि सुधार्ने कोसिस गर्नुहोला। तपाईँको शरीरको मालिक स्वयं तपाईँ आफै हुनुहुन्छ। विशेष मनमा धेरै कुराहरू खेलाएर टेन्सन बढाउने काम नगर्नुहोस्। मनलाई शान्त राख्नुहोस्, खानपानमा ध्यान दिनुहोस्, शरीरलाई फुर्तिलो राख्नुहोस्, शरीरलाई चाहिँदो आराम दिनुहोस्। सक्नुहुन्छ भने मदिरा सेवनबाट सधैँको लागि टाढा रहनुहोस्। सम्झिनुहोस्, स्वास्थ्य नै धन हो। तपाईँसँग तपाईँ मात्र छैनौ, तपाईँसँग तपाईँको परिवार जोडिएको छ। त्यसैले तपाईँ घरको एउटा सिङ्गो जिम्मेवार बोक्ने व्यक्ति हुनुहुन्छ। तपाईँले धेरै कुराहरूमा ध्यान दिनुपर्ने जरुरी हुन्छ। आशा गर्दछु कि तपाईँमा पनि यस्तै बानीहरू छन् भने तपाईँ आजदेखि नै सुधार्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजको यो छोटो भनाइ सँगसँगै तपाईँहरूलाई यो भनाइ जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया गर्न नबिर्सिनुहोला भन्दै आजको लागि म युकेश तामाङलाई पनि बिदा दिनुहोस्। हवस् त नमस्ते, जय नेपाल, जय चन्द्र सूर्य।